गाउँघरमा दाईँमा गुन्जने भाका, गोरुका हुल, गाउँलेहरू भेला भएर रमाइलो गर्दै काम गर्ने चलन अहिले बिरानो बन्दै गएको छ। पहिले पहिले यो भाका नगुन्जँदासम्म गाउँमा दाईँ नै नभए जस्तो महसुस हुने गरेकोमा अहिले नयाँ पुस्ता मात्र नभई पुरानै पुस्ताका लागि समेत बिरानो बनेको हो। तर धनकुटाको घामे यसको अपवाद हो, जो अहिले पनि दाईँमा रमाइरहेको छ।
धनकुटाको पाखरीवास नगरपालिका वडा नम्बर 8 घामेका देवी बहादुर पुरीको दाईँमा बेग्लै रौनक थियो। दाईँसँगै स्थानीय हेमगिरीले हो हो तारे हो हो को भाका गाइरहनु भएको थियो। गाउँले हो होमा हो हो थपिरहेका थिए। सो भाकासँगै चार हल गोरु मियोमा बाँधिएका थिए। कोही रमाउँदै गोरु घुमाइरहेका थिए त कोही पराल निकाल्दै थिए, कोही बिटा बाँध्न व्यस्त थिए र कोही पराल ओसारिरहेका थिए। पहिले पहिले यो भाका नगुन्जिँदासम्म गाउँमा दाइँ नै नभएको जस्तो महसुस हुने गरेकोमा अहिले नयाँ पुस्ता मात्र नभई पुरानै पुस्ताको लागि समेत बिरानो बन्दै गएको छ। तर घामेले यो परम्परा जोगाइरहेको छ।
गोरु बाँध्नु, पराल छिरोल्ने काम गरिन्छ। अनि त्यहाँबाट चाहिँ अब यति गरेर अब यो छेउछाउमा पर आएको घान लाउने काम गरियो। अनि त्यहाँबाट चाहिँ अब माथि मियामा एउटा घान लाउँदाखेरि चाहिँ कति उचाइ भयो भन्ने कुरो पराल बाँधेर देखाएका छौँ हामीले। त्यो लुडो पारेर अनि त्यहाँबाट घट्दै घट्दै जाँदा यहाँसम्म गोरु पुग्याएर देखिन्छ। अब त्यो बाहिर निकालिन्छौँ अनि लुडाले बाँधेर अनि त्यहाँबाट चाहिँ लाने काम गर्ने, थन्क्याउने काम गर्छौँ हामी।
यो दाइँ गर्दा अब धेरैजनाले गरिन्छ दाइँ। त्यसो हुँदा साथीभाइसँग भेटघाट हुने एउटा धारा जानुभन्दा यो दाइँमा अब रमाइलो एक किसिमको आफ्नो विचार मनो साटासाट एउटा रमाइलो वातावरण पनि एक किसिमको यो हाम्रो अघि बाबुबाजेदेखि चलिआएको हुनाले हामीलाई चाहिँ एक खालको यो एउटा रमाइलो वातावरण चाहिँ सिर्जना हुन्छ यो दाइँले। पहिलेदेखि हामीले अब खेती किसान गरेर दाइँ गर्ने एउटा प्रचलन हामीलाई चाहिँ अप्ठ्यारो महसुस हुँदैन हामीलाई। साथीभाइसँग अब धेरैजना 10-12 जनासँग अब रमाइलो हाँस्दै बोल्दै आफ्ना विगतका नराम्रा कुराहरू पनि हामी बिर्सिन्छौँ यस्तो साथीभाइसँग रमाइलो हेलमेल हुँदाखेरि।
कृषिमा प्रविधि भित्रिएसँगै गोरु पाल्ने परम्परा हराउँदै जाँदा दाइँ हाल्ने परम्परा पनि हराउँदै जान थालेको छ। युवा विदेशिने प्रविधि र सहरीकरणको कारण गाउँघरमा मानिसहरू बस्न छाडेका छन्, जसका कारण कृषि गर्ने परम्परा पनि घट्दै गएको छ। तर घामे गाउँमा करिब 20 परिवारको बसोबास छ। सबैले यो सिजनमा गोरु नारेरै दाइँ गर्छन्। धान काटेर चुटिसकेपछि परालको लागि दाइँ गर्ने गरिन्छ। त्यो त पछिल्लो समय दाइँ नै नगरी मुठा पराल राख्ने चलन समेत छ। तर घामेमा भने मुठा पराल वस्तुभाउलाई खुवाउँदा त्यसमा हुने माटो धुलोले विभिन्न रोग लाग्ने बुझाइ छ।
आफ्नो अवस्था अनुसार युवाहरू हो विदेश गएको होइन। अब हाम्रो पनि अवस्था त त्यही हो, त्यही पनि अब यहाँ अब आफ्नो ठाउँमा बसेको होइन, अब बेलामा अब सबैजनासँग भेटघाट हुने, मेलमिलापको भावना पनि बढ्ने होइन, अनि एक प्रकारको रमाइलो हुने भएकाले हामी चाहिँ यतै छौँ भनौँ न।
युवक जति सबै विदेशतिर गए अनि अहिले बुढाखाडा भइयो अनि तपाईँको मान्छे पनि अलिक कम भइयो। कम भएपछि तपाईँको अनि धान झाटेर लग्यो, पछाडि अनि दाइँ गऱ्यो, अनि त्यो ढुटो ढाँटी चाहिँ वस्तुलाई रोग लाग्छ भनेर त्यो ढुटो ढाँटी झर्छ भनेर अनि दाइँ गर्ने यो परम्परा हामीले छोडेका छैनौँ।
पछिल्लो समय गाउँमा कृषिका लागि खनजोत गर्ने प्रविधि पनि भित्रिएको छ। तर घामेवासी दाइँमा प्रविधिको प्रयोग नगरी गोरु नारेरै दाइँ गर्दछन्। काम गर्ने जनशक्ति गोरु अभाव हुँदाहुँदै पनि पुरानो तरिकाले गर्ने दाइँको रौनक नै बेग्लै हुने गरेको पाखरीवास नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष गजेन्द्र बहादुर राई बताउनुहुन्छ।
हाम्रो नेपाली समाज भनेको धेरै धर्म, जात जाति, भाषा, वेशभूषा र परम्परा रीतिरिवाज भएको हाम्रो देश। त्यसै अनुसार हाम्रो यो जुन हाम्रो संस्कृति, परम्परा, सभ्यता बिनाको हाम्रो अस्तित्व रहँदैन। त्यही भएर तपाईँको अहिले पछिल्लो समयमा जुन बेठी लगाउने कुराहरू भए, दाइँ गोरु घुमाएर दाइँ गर्ने, गीत गाउने परम्परा लोप हुँदै गएको हुनाले अहिले हामीले चाहिँ त्यसको जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यले हामीले यो विभिन्न थोरै भए पनि अहिले जनशक्तिको कारणले र अर्को आधुनिकताको कारणले यो लोप हुँदै गएकोलाई जगेर्ना गर्नुपर्छ, जोगाउनुपर्छ भनेर त्यसको हामीले एउटा भिडियो लिएर अथवा त्यसलाई चाहिँ उजागर समाजको छेउमा चाहिँ देखाउने र यो परम्परालाई गर्नुपर्छ।
अहिले घामेमा यो पुरानो परम्परा जोगाउन युवा समेत आकर्षित भएका छन्। तर अन्यत्रबाट भने आधुनिक प्रविधि घट्दो, कृषि मोह, कामदार अभाव, बसाइसराईका कारण गाउँघरमा दाईँमा गुन्जने भाका, गोरुका हुल, गाउँलेहरू भेला भएर रमाइलो गर्दै काम गर्ने चलन अहिले बिरानो बन्दै गएको छ।